So hello guys, this is Enigmatic here and welcome back. So आजको भिडियो चाहिँ एम्बिसनबाट सुरु गरौँ होइन र। एम्बिसन भनेको फर्स्ट क्लियर गर्नु पर्दाखेरि एम्बिसन भनेको तिम्रो माइन्डको एउटा हुन्छ नि लाइक डिजायर अथवा माइन्डको विस, सच एज मेरो विस छ म भोलि पर्सि गएर ठुलो युट्युबर हुन्छु, मेरो अर्को पनि विस छ म भोलि गएर ठुलो आर्टिस्ट हुन्छु, मेरो अर्को पनि विस छ म भोलि पर्सि गएर यो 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 भन्छु। अब जब त्यो विसहरू तिम्रो माइन्डमा आउँछ र त्यो प्रति तिमीले एक्सन लिँदै जान्छौ त्यतिखेर तिमी you are different being भन्दा नि हुन्छ होइन, किनकि तिमीले आफ्नो गोलप्रति वर्क गर्दैछौ र तिम्रो मेन्टालिटी पनि त्यहीप्रति सिफ्ट हुँदैछ। सच एज मलाई सच एज एट क्लासको मलाई हेरौँ, लाइक जब एट क्लासको म बिहानदेखि उठ्थ्यो होइन, त्यतिखेर मेरो माइन्डमा एउटै कुरा हुन्थ्यो, मेरो माइन्डमा हुन्थ्यो कि I want to be a YouTuber, तर म बन्न सकिनँ। किन? किनभने मसँग एम्बिसन थियो तर कन्फिडेन्स जेरो होइन र। सो कन्फिडेन्स जेरो भएको कारणले I couldn't be a YouTuber that time. अब अहिले चाहिँ म बनिरहेको छु होइन र, लाइक जति पनि अल्छी लाग्यो नि I am creating video, जति ढिला भए पनि I am creating video होइन र। So this is called ambitious. अब जब कुरा आउँछ पिपुल्स बिङ एम्बिसियस होइन, त्यतिखेर एम्बिसनको एउटा त्यो के भन्छ रुल छ होइन, लाइक तिम्रो माइन्ड र तिम्रो एक्सनको एउटा गेम छ होइन र। सो जब तिमी सच एज म इक्जाम्पल दिन्छु, मेरो गोल एउटा आर्टिस्ट बन्ने हो अरे होइन र, मेरो गोल एउटा आर्टिस्ट बन्ने हो भने अब जब मैले दिनदिनै कुनै न कुनै कुरा ड्रइङ गर्छु, जब दिनदिनै मैले कुनै न कुनै नयाँ नयाँ स्टाइलको ड्रइङ सिक्छु अथवा ड्रइङ रिलेटेड केही कुरा सिक्छु, त्यतिखेर मेरो माइन्ड सिफ्ट हुँदै जान्छ त्यो ड्रइङप्रति। अब जब मेरो माइन्डले केही नयाँ कुरा सिक्छ ड्रइङको बारे, त्यतिखेर मेरो माइन्ड सिफ्ट हुँदै जान्छ र त्यो माइन्डले आफ्नो गियर चेन्ज गर्छ। सच एज कुनै प्रब्लम एराइज भयो भने त्यो माइन्डले इन्स्टेड अफ सेइङ यो धेरै गाह्रो छ यसलाई छोडिदिउँ भनेर, तिम्रो माइन्डले आफै भन्न थाल्छ कि ल अब यसलाई सल्भ गर्नु पर्यो, कसरी सल्भ गर्ने, त्यसरी तिम्रो ड्रइङप्रति पनि लगाव बढ्दै जान्छ अथवा ड्रइङप्रति के भन्छ ड्रइङप्रति लभ बढ्दै जान्छ र ड्रइङबाट आएको जुन पनि प्रब्लम्स र च्यालेन्जेसहरू छ त्यसलाई पनि तिम्रो माइन्डले सल्भ गर्दै जान्छ। र अब यो भयो तिमीले दिनदिनै कन्सिस्टेन्टली ड्रइङ सिक्नेको कुरामा। अब अरू धेरै कन्टेक्सहरू छ जहाँ कि हुन्छ नि तिमीले ड्रइङ त सिक्ने भन्छौ होइन र, तिम्रो माइन्डले त भन्छ ड्रइङ सिक्ने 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 त्यस्तो भन्छौ, तर तिमीले ड्रइङ सिक्दैनौ। किन? किनभने you are too lazy. Yes, you are too lazy to like दिनदिनै उठेर ड्रइङ गर, ड्रइङको लागि टाइम दियो होइन र। अब जब तिम्रो माइन्डले मात्र भन्छ ड्रइङ गर्ने गर्ने, जब तिम्रो माइन्डले मात्र मनले मात्र भन्छ म ड्रइङ आर्टिस्ट बन्न चाहन्छु, त्यतिखेर के हुन्छ भन्दाखेरि तिम्रो मेन्टालिटी सिफ्ट हुन्छ। अगेन मेन्टालिटी सिफ्ट, हजुर अब सरी फर the interruption होइन। सो जब तिमीले त भन्छौ, तिम्रो मनले त भन्छ म आर्टिस्ट बन्छु भनेर, तर तिमीले त्यो आर्टिस्ट बन्नलाई कुनै एक्सन लिँदैनौ, त्यतिखेर के हुन्छ भन्दाखेरि तिम्रो माइन्डले एउटा क्रिएट गर्न थाल्छ, सिन क्रिएट गर्न थाल्छ जहाँ कि तिमी रिग्रेटमा मात्र हुन्छौ क्या। लाइक मैले किन यतिखेर ड्रइङ गरेन, मैले किन यतिखेर आर्ट सिकेन, त्यतिखेर तिम्रो माइन्डले त्यस्तो क्रिएट गरिदिन्छ। अनि एक ल तिमीले ड्रइङ पनि गरिहाल्यौ रे, तिमी सिक्न पनि थाल्यौ रे होइन र। अब जब तिम्रो ड्रइङको प्रब्लम्सहरू आउँछ तिमीप्रति, त्यतिखेर तिम्रो माइन्डले के भन्छ भन्दाखेरि it is too hard for me to handle this होइन र, it is too hard to handle this भनेर तिम्रो माइन्डले यत्तिकै भन्छ र तिमीले गिभअप गर्न थाल्छौ त्यो ड्रइङ प्यासनप्रति। अब यो किन भएको भन्दाखेरि जब तिमीले एक्कासी ड्रइङ गर्न थाल्यौ नि, अनि फर्स्ट सिनारीमा त उसले बिस्तारै बिस्तारै दिनदिनै नयाँ नयाँ कुरा सिक्दै दिनदिनै नयाँ नयाँ ड्रइङ गर्दै गइरहेको थियो कन्सिस्टेन्टली। तर सेकेन्ड सिनारीमा उसले डाइरेक्टली एकैचोटि बस लेभललाई फाइट गर्न थाल्यो र बसले उसलाई एकचोटि दुई तिनचोटि हराइदिँदाखेरि उसले फाइट ब्याक गर्न सकेन र उसले गिभअप गर्यो। अब जब त्यस्तो हुन्छ त्यतिखेर तिम्रो एम्बिसन हराउँछ, तिम्रो मोटिभेसन सबै ड्रेन हुन्छ होइन र। सो मैले के भन्न खोजेँ भन्दाखेरि एम्बिसन त चाहिन्छ जिन्दगीमा, that is needed, तर तिम्रो एम्बिसनप्रतिको लगाव, तिम्रो एम्बिसनप्रतिको लभ हुन्छ नि, म गर्छु गर्छु, म अहिलेदेखि नै गर्न थाल्छु, त्यो तिमीसँग हुनुपर्छ। र त्यो सँगैसँगै जति पनि प्रब्लम्सहरू बिचबिचमा तिम्रो गोल्सप्रतिमा आउँदै जान्छ होइन, त्यतिखेर तिमीले त्यो गोल्सलाई लभ गर्नुपर्छ। मतलब कि तिमी सच एज पोखरामा गइरहेछौ रे, होइन र? तिमी पोखरामा गइरहेछौ रे। अब जब पनि बाटोमा तिमी डाइरेक्टली पोखरामा त स्वाट्ट जाने होइन नि, होइन र? सो ट्राभल्स हुन्छ, एरोप्लेन होला, एरोप्लेनबाट होला, होइन र? बसबाट होला। सो बसबाट सुरु गरौँ हामी। बसबाट सिनारियो गर्न जाँदाखेरि तिमीले बाटोलाई पनि मन पराउनु पर्छ जति पोखरालाई मन पराउँछौ। सच एज मैले भन्नुपर्दाखेरि बाटोमा झरनाहरू होला, बाटोमा माउन्टेन सिनारीहरू होला, बाटोमा डिफ्रेन्ट डिफ्रेन्ट राम्रो राम्रो कुराहरू होला जसलाई कि तिमीले लभ गर्न पर्छौ। त्यस्तै गरी तिम्रो एन्ड गोल पुग्नुभन्दा पहिला तिमीले फर्स्ट अफ फर्स्ट त्यो बाटोलाई मन पराउनु पर्छ। अब मैले अघि नै पोखराको इक्जाम्पल दिनु पर्दाखेरि त्यही हो, like you should love the way too. Like तिमीले सोध्छौ रे, ए यो पुग्न त गाह्रो छ तर पनि म गर्छु गर्छु हो। तिमीले आफ्नो एफोर्ट मात्र लगाएर छौ तर तिमीलाई केही मजा आएको छैन भने तिम्रो गोलमा पुग्दाखेरि पनि तिमीलाई धेरै रमाइलो नलाग्न सक्ला, किनभने तिमीले बस बाटोमा गरेको मेहनतलाई मात्र फोकस गरिरहेको छौ। बाटोमा भएको, बाटोमा मजा गरेको त्यो मेहनतलाई तिमीले हेरेकै छैनौ। बाटोमा हुन्छ नि, लाइक मैले भने पोखरा जाँदाखेरि केही कुरा भनेर बाटोमा तिमी साथीहरूसँग रमाइलो गर्दै हिँडेको, बाटोमा तिमीले माउन्टेन्सहरू देखेको, नयाँ नयाँ एनिमल्सहरू देखेको, होइन र? Like mountain views, trees, different थिङ्सहरू देखेको। तिमीले त्यो हेर्दाखेरि तिमीले बाटोलाई मन परायौ र जब तिमी पोखरा पुग्यौ अझै रमाइलो भयो, होइन र? त्यस्तै गरी तिमीले बाटोमा केही नहेरिकन सबै मुड अफ भएर, होइन र, तिमी जस्ट बाटोलाई पनि हेर्दै बाटोलाई पनि हेरेनौ, होइन र? एन्ड डाइरेक्टली तिमी पोखरामा जाँदाखेरि तिमीलाई मजा त धेरै आउला, तर जति बाटोलाई मन पराएर मजा आउँछ त्यति तिमीलाई मजा आउँदैन। त्यही मैले भनेको, I don't know, I have मैले जति बुझाउन सकेँ राम्रो त्यसरी बुझाएको हो। सो फाइनल कुरामा के छ भन्दाखेरि तिमीले बाटोलाई पनि मन पराउनु पर्छ, लभ the way, होइन र? लभ the way. I the मैले यो it is really complex to understand, होइन र? सो समराइज भन्नुपर्दाखेरि this is water bottle, होइन? यो पानीको बोतल हो। अब मेरो गोल के छ? मेरो घाँटी सुक्खा छ, होइन र? घाँटी सुक्खा छ। अब मेरो एन्ड गोल भनेको पानी पिउने हो, होइन र? सो अब जब म पानी पिउन लाग्छु त्यतिखेर यो बिर्को आउँछ, मेरो अब्सट्याकल्स, होइन? यो बाटो भयो। अब पानी पिउनुभन्दा अगाडि त यो बिर्कोलाई खोल्न पऱ्यो नि, होइन? अनि मात्र मैले पानी पिउन सक्छु। त्यस्तै गरी जब मैले बिर्को खोलिराखेको हुन्छु, I should have really fun in doing it, होइन र? ओ बिर्को, wow, what is this, like that, होइन र? तिमीले यसरी मन पराउनु पर्छ बाटोलाई and you drink it like that. I hope you understand it, होइन र? त्यही भएर एम्बिसन भनेको तिमीले आफ्नो गोल आफ्नो जीवनमा राख्नुपर्छ। It is the compulsory necessity, होइन र? त्यही साथसाथ तिमीले एक्सनलाई पनि राख्न पर्छौ र त्यही सितसित तिमीले मस्ट the first enjoy गर्न सक्नुपर्छ। लाइक सानो सानो कुरामा इन्जोय गर्ने, सानो सानो एचिभमेन्टमा इन्जोय गर्ने। अब सच एज मैले यो भिडियो पोस्ट गरेर मेरो यो भिडियोमा वान भ्यू मात्र आए पनि म यसलाई इन्जोय गर्छु। वा, एउटा भ्यू आयो, thank you so much for the view भनेर म यसलाई इन्जोय गर्छु। सो सानो सानो कुरामा तिमीले आफूले आफूलाई रिवार्ड गर्न थाल्यौ भने तिम्रो माइन्ड पनि सिफ्ट हुँदै जान्छ र पोजिटिभ हुँदै जान्छ त्यो गोलप्रति। And always be positive. आजको लागि यति नै म पोस्ट गर्छु and love y'all, bye bye.